सर्वसाधारणका लागि सार्वजनिक यातायात चढ्नु अनिवार्य बाध्यता हो। त्यसमा पनि बेलुकी अबेरसम्म बाहिरै काममा अल्झिनेहरूका निम्ति सार्वजनिक यातायात पाउन निकै मुस्किल पर्छ। आर्थिक रूपमा सम्पन्नहरूका निम्ति सहरमा भाडाका ट्याक्सी सर्वसुलभ नै लाग्छन्, तर गुजारा चलाउनकै लागि राति अबेरसम्म घर बाहिर बस्नेहरूका निम्ति ट्याक्सी पहुँच बाहिरको साधन हो। बहुसंख्यक यात्रुका यही असहजतालाई ध्यानमा राख्दै सरकारले काठमाडौँमा पुनः रात्रि बस सेवा सञ्चालन गर्ने घोषणा त गरेको छ, जुन यसअघि उचित व्यवस्थापन नहुँदा असफल भइसकेको प्रयोग हो।
रातिको अवस्थामा भाडा तिर्न सक्ने सबैको क्षमता हुँदैन, फेरि पनि काम गर्नुपर्छ। तर चाहिँ अब सरकारले यसलाई दीर्घकालीन रूपमा गर्न सक्छ कि सक्दैन, थेग्न सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब किनभने 69 सालमा पनि सरकारले चाहिँ यो चलाएकै हो, फेरि बिचमै बन्द भयो।
69-70मा जो चाहिँ चल्यो, तर त्यो विषयमा बन्द नगरेर निरन्तरता दिएको भए मान्छे बानी पनि पर्थे र मान्छे निरन्तर। म आफैलाई पनि धेरै पटक राति काम भएर गाडी नपाएर ट्याक्सी चढेर महँगो भाडा तिरेर गएको अनुभव छ।
यसअघि 2069 साल भदौदेखि काठमाडौँ महानगरपालिकाले यातायात व्यवसायीसँग सहकार्य गरेर रात्रि बस सेवा सुरु गरेको थियो। तत्कालीन सरकारकै पहलमा 6 महिना परीक्षण स्वरूप 14वटा बस राति 10 बजेसम्म विभिन्न रुटमा चलाउने निर्णय गरिएकोमा राति 9 बजेपछि ती बस गुडेनन्। महानगरपालिकाले दिएको आर्थिक अनुदान सकिएपछि व्यवसायीले फलदायी नभएको भन्दै एकाएक बस सेवा बन्द गरे। अहिले फेरि सरकारले उपत्यकाभित्रको ट्राफिक जाम र यात्रुको चाप हेरेर रत्नपार्क, जमल लगायतका क्षेत्रबाट कलङ्की, बुढानीलकण्ठ, कोटेश्वर, जाउलाखेल रुटमा रात्रि बस सेवा सञ्चालन गर्ने निर्णय गरेको छ।
अहिले यो काठमाडौँ उपत्यकाभित्रको जुन ट्राफिक जाम एउटा कुरो, दोस्रो कुरो यात्रुहरूको चाहिँ आवश्यकता र विभिन्न ठाउँहरूमा डेस्टिनेसनमा गाडीहरूको सीमिततालाई हेरेर काठमाडौँ उपत्यकाभित्र बेलुका 8 बजेदेखि उता चाहिँ रात्रिकालीन बस सञ्चालन गर्ने भनेर हामीले एक चरणको छलफल गरिसकेका छौँ। विशेष गरेर महानगर साझा यातायातको त्यसमा उपस्थिति थियो। ट्राफिक महाशाखा लगायत सरोकारवालाहरू हामी सबै बसेका छौँ। मलाई जहाँसम्म लाग्छ अर्को हप्तादेखि हामीले विभिन्न सरोकारवालाहरूसँग छलफल गरेर हामी नाइट गाडी सञ्चालन गर्छौँ।
यसअघिको रात्रिकालीन बस सेवा किन असफल भयो, कुन रुटमा कस्तो समस्या देखियो र यात्रुहरूको चाप र आवश्यकता के हो भन्ने विस्तृत विश्लेषण नगरी पुनः बस सञ्चालन गरिँदा विगतकै नियति भोग्नुपर्ने सरोकारवालाको भनाइ छ। तर यातायात व्यवस्था विभागले विगतको अनुभवका आधारमा साबिकको भाडाभन्दा 50% बढी भाडा लिन पाउने गरी बस चलाइने जनाएको छ। यसका लागि तत्काल 20वटा बस विभिन्न रुटमा चलाउने महानगरको तयारी छ।
हामीले चाहिँ यात्रुहरूको ध्यान दिँदै महानगरपालिकाले ठुलो बस सञ्चालनमा ल्याउने हाम्रो नीतिअनुसार 20वटा हामीले चाहिँ बसहरू भित्राइसकेको अवस्था छ। त्यो प्राविधिक चेक जाँच हुँदैछ। अब चाहिँ प्राविधिक चेक जाँचपछि चाहिँ त्यो सञ्चालनमा आउँछ।
रात्रि बस सेवा सुरु गर्ने निश्चित भएपछि अहिले निश्चित समयभित्र मात्रै सेवा दिइरहेका साझा, महानगर, स्वयम्भू लगायतका बस सञ्चालकले पनि सेवा सञ्चालनमा चासो देखाएका छन्। तर पनि यातायात विभाग र महानगरपालिकाले भने रात्रि सेवालाई दीर्घकालीन रूपमा टिकाउन र निरन्तरता दिन विस्तृत कार्ययोजना बनाएको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।